भाइको घरमा आमाले भ्लग
देखिन्छ, मार्छ होला है मा कसम, यस्तो खालको ऊ।
ऊ।
आमामामा।
मामा। अब यो कर्नरमा के गर्छ है भाइले? निकाल्छ नि।
निकाल्यो, निकाल्यो, ऊ लाग्दैन क्या।
यस्तै गर्छ। अति हो मेरो भाइ, अति अति आम्मा। सो बाइकलाई छोडिदिइहाल्यो है। वान वे, वान वे भन्दा पनि एक एकपट्टि गर्दै छोडिदिँदो रहेछ होइन। यता हेर्नु न के हो त्यो जामेको रुखहरू के हो, let me show you. हेर्नु न के हो माको थैट, कत्रो चाहिँ आएको थियो होला क्या ड्याम माको आम्मामामामा। यहाँदेखि त बाटो दामी बनाएछ त हौ गाइस। थैट, यहाँ चाहिँ यस्तो घिनलाग्दो अफ रोड थियो भने नि अहिले बाटो हेर्नु न के हो, यहाँ मुनिसम्म मात्रै रहेछ है। बाटो नराम्रो चाहिँ यता। सो त्यही हो, बाटो हेर्नु न के हो गाइस, लभली वान। बाटो त के भन्नु गाइस, के भन्नु। आमामामामा। थैट। गएको छु, म गएर चार्ज गरिहाल्छु होइन। आमामामामा। लभली हो बाटो त। आमामामामामामामा। बाटो गाइस, बाटो बाटो बाटो, लभली बाटो म्याचिस। अब त क्यामेरा अफ नहुने रहेछ यसो। मा कसम चाहिँ यतिको चाहिँ हुनु पऱ्यो नि रोड, अन्त के चाहियो अन्त, यतिको रोड छ भने त। आमामा, रियाक्सन यस्तो बवाल आउँदैछ। सो अल राइट गाइस, अहिले चाहिँ म यता तिमी टार्कु आइपुगिसकेँ होइन। सो रोड हेर्नु सक्नुहुन्छ, अन्त चिया बगानै चिया बगान होइन। सो एकदमै बिस्तारै आयौँ है। म पछाडिदेखि चाहिँ केटाहरू खोइ पछाडि छुट्यो कि अगाडि गयो कि केही याद छैन होइन। So alright guys, alright, once again welcome back to the Mingma's vlog है। सो I'm back हुन्छ नि, आज चाहिँ मिठो भ्लगसँग होइन। सो आज पनि यार यत्तिकै अब उठेर यताउता कपाल सपाल काट्दा यताउता त्यत्तिकै ढिलो भयो क्या। 10 बजिसक्यो अहिले टाइम चाहिँ होइन। 10 बजेर 3 मिनट भएछ। अन्त हामी निस्किनु पर्ने चाहिँ यस्तै 8 बजीतिर भनेको थियो, तर यताउता यताउता गरेर 10 बजिसक्यो होइन। सो अहिले गएको चाहिँ कहाँ भन्दाखेरि फर्स्टमा मेबी तिमी टार्कु जान्छ होला, आफ्टर that चाहिँ तारेबिरहरू जान्छ होला है। I don't know कता के जान्छ के गर्छ भनेर, बट जाने चाहिँ यता साउथपट्टि नै हो होइन। सो त्यही हो, अघि भर्खर यता मनिष दा रानीपुलसम्म आएको थियो। अन्त अहिले चाहिँ अगाडिपट्टि हिँड्दै थियो, कहाँ पुग्यो पुग्यो मायाकोसम्म तेल हालौँ भनेको त छैन मनिष दा नै। सो त्यही हो होइन, उहाँ अगाडि पर्खिरहेको होला यता मनिष दाको घरमा।
A few moments later.
Alright guys, so अहिले चाहिँ यता स्टिकर सपमा होइन, अन्तखेरि यो टेल चाहिँ स्मोक गराइदिउँ भनेको आज हल्का रिल्सहरूको लागि, स्याटी स्याटिसको लागि होइन। सो टक्कै स्मोक गरौँ है, त्यहाँदेखि हेरौँ कस्तो हुन्छ भनेर। सो आज चाहिँ रेसप भाइ, अन्तखेरि टक्कै मनिष दा चाहिँ अगाडि गइसकेको छ, अन्त मनिष दाको भाइ छ है। अन्त अब चाहिँ टक्कै स्मोक गरौँ होइन, त्यहाँदेखि चाहिँ हेरौँ है कस्तो लुक्स आउँछ। त्यहाँदेखि टक्कै एज रिल्सहरू दामी दामी सुट हुन्छ। So do follow me in Instagram होइन। अन्त भाइलाई पनि फलो हानिदिउँ है, तर भाइलाई केटीहरूले मात्रै, केटाहरूलाई चाहिँ फलो हानिदिँदैन भाइले। ए, here it is. Resop. Alright guys, this the final look है। यो चाहिँ मजाको टिप बलेको देख्छ नि त। सो यो पनि म निकाल्छु फुल बडी ऱ्याप गर्दाखेरि चाहिँ एकैतालमा ऱ्याप चिक बनाउँछु होइन। सो त्यही हो, मनिष दाहरू चाहिँ यता क्रेजी हाउसमा काम छ भनेर अघि गएको थियो, अन्त क्रेजी हाउसको काम चाहिँ सकिसक्यो भन्दै थियो होइन। सो त यताबाट रेसप भएर म निस्केको है। आज हाम्रो कान्ते भाइ मिस छ होइन, भाइको अलिक काम छ अरे नि त। सो त्यही हो, 11 बजिसक्यो टाइम चाहिँ हेर्नु सक्नुहुन्छ होइन। आज चाहिँ टक्कै भाइको कभर हिँड्नु पऱ्यो होइन, किनकि अगाडि हिँड्यो भने त म अगाडि हुन्छु नि त निकै। सो टक्कै भाइलाई नै कभर गर्दै हिँड्यो, यता वङ्केल भाइ भर्खर गयो। सो त्यो होइन। अन्त यो प्लेसलाई चाहिँ नौमाइल भन्छ होइन। अन्त यता हाम्रो नौमाइलमा पनि है सानो स्टिकर सप चाहिँ छ दाजुको। सो do visit once है, सानो सानो कामहरू चाहिँ राम्रो हुन्छ होइन। फुल बडी ऱ्यापहरू चाहिँ I don't know है गर्छ कि गर्दैन, बट यो सानो सानो यो स्मोक गर्नुभयो यताउता होइन, सानसानो ऱ्यापहरू चाहिँ गरिदिन्छु मजाले नै। आज टक्कै केटाहरू अब यता अनिल दा, सोनाम दाहरू भएको भए चाहिँ टक्कै मोटो जिबी नै हुने हो खासै सिन चाहिँ, तर के गर्नु अब मिसिङ छ होइन। सो ठिकै छ, म चाहिँ आज नर्मल पाराले घुम्थ्यौँ न होइन। अब भाइले यस्तो ऱ्याप चाहिँ खुट्टा निकाल्छ भने नि आमामामा के भन्नु क्या गाइस, माया कसम भाइहरूले स्कुटी यस्तो ऱ्याप चाहिँ कुदाउँछ भने नि हाम्रो यता रिवाज भाइ भयो, अन्त यता रेसप भाइ भयो, यस्तो मजाले नि फ्याँक्छ भने नि के भन्नु के हो। भाइको घरमा आमाले भ्लग देखि
मार्छ होला है माया कसम यस्तो खालको ऊ
ऊ
आमामामामामा।
एन्ड्रोकमा अब यो लेभलको अब नि फ्याँक्नुहरू भनेको चाहिँ कसम भनेको नेक्स्ट लेभल है। ऊ आमामा लभली हो मेरो भाइ। रेसप भाइलाई चाहिँ म ओभरटेक गर्दिनँ है, किनकि रेसप भाइको कभरमा हिँड्छु होइन। रेसप भाइलाई अब ओभरटेक गऱ्यो भने चाहिँ हुन्छ नि, अब के भन्नु, अगाडिको क्यामेरा एङ्गल राम्रो आउँदैन, प्लस अब भाइलाई अलिकति अब ऱ्यान्डी र अब स्कुटी त मिल्दै मिलेन नि त कम्पेरिजन, अन्त अलिकति भाइलाई भेट्नु साह्रो पर्छ है। सो भाइकै पछाडि हिँड्छु म चाहिँ। आज चाहिँ होस् राइड चाहिँ अति कडा हुन्छ जस्तो छ है। अन्त if you are new to channel है, सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् होइन। अन्त भ्लग चाहिँ लाइक टिल एन्डसम्म हेरिदिनुहोस् होइन, किनकि लाइक अहिले नर्मली हाम्रो यतिकै नर्मल राइड गइरहेछ होइन। अब एकछिनमा हुन्छ नि अचानकमा अहिले के भइदिन्छ होइन, अचानकमा यस्तो हाइपर राइड स्टार्ट हुन्छ, अचानकमा अहिले के सिन हुन्छ होइन। सो त्यही भएर भन्छु भ्लग चाहिँ एन्डसम्म हेरिदिनु होला। अन्त फेसबुकबाट हेर्नु हुँदैछ भने चाहिँ गएर टक्कै भनेको जस्तो युट्युबमा सब्सक्राइब गरिदिनु होला। भाइले त बोली अड्काइदियो नि त्यही कुदाउनु त सक्छ, लड्नु चाहिँ नलडोस् म चाहिँ त्यही भन्छु होइन। लड्दैन लड्नु त भाइहरू हुन्छ नि, अब स्किल हेभी डेभलप भएको छ क्या भाइहरूको नि। अगाडि भइहाल्को रियाक्सन हेर न, माया कसम भाइको पछाडि हिँड्दा त अन्त क्यामेरा अफ गर्नु मन पर्दैन त माया कसम यार, यस्तो निहरू निकाल्दैछ नि। अब यो कर्नरमा के गर्छ है भाइले, निकाल्छ नि, निकाले निकाले ऊ लाग्दैन क्या गाइस, मलाई यस्तै गर्छ। अति हो मेरो भाइ, अति अति आमामामा। सो यहाँ फ्युल अप गरौँ है, त्यहाँदेखि चाहिँ कहीँ गराउनु पर्दैन नि त। सो फुल ट्याङ्क गरौँ है। तेल चाहिँ 1300को खाएँ होइन, फुल ट्याङ्क गरेँ तेल चाहिँ। अन्त के हो यसले त तेल खाएको हो कि पानी खाएको हो, माया कसम यस्तो तेल खाइदिँदैछ भने नि I can't even explain के हो। सो ठिकै छ होइन। अब लाइक अब यो बाइक राख्ने आँट गरेपछि होइन, कुदेको अनुसार त तेल खानु is genuine होइन। खोइ हो मनिष त फेरि। सो यहाँ चाहिँ क्रेजी हाउस है, यस दा अन्त हजुर। सो अलराइट गाइस, अहिले चाहिँ क्रेजी हाउसदेखि निस्केको। यहाँ चाहिँ क्रेजी हाउस ग्यारेज, अन्त यताबाट चाहिँ क्रेजी हाउसको त्यो के भन्नु अब हेलमेटहरू, राइडिङ गियर्सहरू, एसेसरिजहरूको होइन। सो त्यही हो, do visit once है। यो चाहिँ यता सिङताम शान्तिनगरमा पर्छ होइन। सो डल्लैजना भिजिट गर्नु होला होइन। अब यता अगाडिको रोडहरू त के देखाउनु, अन्त हामी चाहिँ यता सिङतामको त्यो हुँदै जाने होइन, यता त्यो याङयाङको फाटक हुँदै फर्स्टमा टिमिटारको जाने, आफ्टर that चाहिँ I don't know anything है, कहाँ जान्छ के गर्छ भनेर। जानु चाहिँ तारेभिर पनि जान्छ, त्यो चाहिँ कन्फर्म छु म होइन। के हो दाइ, सब ठिकै? सब ठिक भाइ? यता हाम्रो रेसप भाइ होइन। सो आज चाहिँ टक्क केटाहरूलाई कभर गर्दै हिँड्छु मजाले राम्रोसँग होइन। अब चाहिँ डाइरेक्ट हाम्रो नेक्स्ट स्टप चाहिँ यता टिमिटारको हुन्छ है। टिमिटारको पुग्ने तेल त यता सिङताममै सक्छ जस्तो छ त हौ गाइस, के हो अघिदेखि स्टार्ट गरेर आएको होइन, यहीँ 3-4 मिनट भुलिसक्यो यार। सो यताबाट माथि गयो भने चाहिँ मङ्गनहरू होइन, नर्थ सिक्किमहरू जान्छ। सो हामीले चाहिँ यता तल्लोपट्टिको रुट लिनुपर्ने हुन्छ। अन्त बाटो चाहिँ एकदम घिनलाग्दो छ है। सो यतातिर त भ्लग के गर्नु होइन, यता यो अलिकति यो सिरबानीको बाटो क्रस भएर प्लस त्यो याङयाङको त्यो जुन फाटक छ हो त्यो क्रस भएपछि चाहिँ बाटो ऱ्यापचिक छ है। सो त्यहाँतिर गएर चाहिँ क्यामेरा अन गर्नुपर्छ होला है। हेर्नु न के हो गाइस, यो डल्लै ड्यामहरू हुन्छ नि, सब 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 लग्थ्यो क्या हो। As you guys can see होइन, डल्लै डल्लै गयो क्या हो रोड चाहिँ नि, माया कसम। सो अहिले त्यही त्यसकै प्रोजेक्ट हुँदै होला है बनाउनुको लागि। हेर्नु न क्या माया कसम, त्यो परतिर चाहिँ नि अहिले पानीको लेभल होइन कुन लेभलसम्म चाहिँ पुग्यो होला क्या त्यत्रो ड्यामहरू लानु चाहिँ। त्यही सो त्यो हो होइन, ठिकै छ। अब बाइकहरू चाहिँ यहाँ छ, एउटा स्कुटी, एउटा स्क्राम, एउटा 390 होइन। सो आगे मनिष यहाँ हुनुहुन्छ होइन। अन्त हजुर सेटिस लगेको नि हेर्नु न, अब पानीको लेभल हेर्नु न अहिले कहाँ छ होइन, कत्रो लगिदियो क्या माया कसम, के भन्नु हो यो। ए ल डाइरेक्ट टिमिटारको ल रिएक्सन हेर्नु है गाइस, रिएक्सन। सो यता जो जसले पनि चिन्दो रहेछ है। हवस् त। सो निस्क्यौँ है, बाइकहरू चाहिँ जानु दियो। यताबाट लाइक उताबाट गाडी छोड्दै यताबाट गाडी छोड्दै गर्दै रहेछ होइन। यता ड्याम चाहिँ नि अब लाइक हुन्छ नि कत्रो ड्याम चाहिँ अब पानीको लेभल देखिहाल्यो होला होइन। कस्तो पाराले चाहिँ लगिदियो क्या मायाकोसम्म, अब हुन्छ नि इमेजिनै गर्नु नसक्ने खालको क्या हो। सो अहिले चाहिँ यस्तो गरिदिएको छ होइन, हेर्न सक्नुहुन्छ। यो पनि अब कस्तो पाराले के गरेर बनायो होला होइन, हुन्छ नि। उफ। सो बाइकलाई छोडिदिइहाल्यो है, वान वे भन्दा पनि एक एकपट्टि गर्दै छोडिदिँदो रहेछ होइन। यता हेर्नु न के हो त्यो जामेको रुखहरू के हो, let me show you. हेर्नु न के हो मायाको थैट, कत्रो चाहिँ आएको थियो होला क्या ड्याम मायाको। देखाउनु मात्रै रहेको भाइहरू फेरि हेर्न थालिहाल्छ क्या, देखिहाल्यो होला होइन कस्तो कन्डिसन भएको छ भनेर यहाँ ड्यामको चाहिँ। आम्मामामामामा, यहाँदेखि त बाटो दामी बनाएछ त हौ गाइस। थैट, यहाँ चाहिँ यस्तो घिनलाग्दो अफरोड थियो भने नि अहिले बाटो हेर्नु न के हो, यहाँ मुनिसम्म मात्रै रहेछ है। बाटो नराम्रो चाहिँ, यहाँ त दामी बनाइसकेछ बाटो चाहिँ होइन। यो बाटो चाहिँ हुन्छ नि यस्तो उकालो थियो क्या हो, त्यो पनि टोटल्ली अफरोड हुन्छ नि, स्कुटीहरू त राम्ररी चढ्नु पनि मान्थेन क्या हो, यस्तो घिनलाग्दो बाटो चाहिँ यस्तो बनाएछ होइन। सो यहाँबाट माथि गयो भने चाहिँ बर्मेक, अन्त याङयाङ फाटक चाहिँ अलिकति अगाडिपट्टि हो होइन। मैले चाहिँ त्यहाँदेखि चाहिँ राम्रो थियो नि त अस्तिसम्म, अनि नआएको निकै भएको थियो नि त। अन्त अहिलेको बाटो हेर्नु न क्या गाइस, आमा लभली लभली, थैच नआएको निकै भएको थियो। बाटो त टोटल्ली चेन्ज क्या हो। यहाँ अफ रोडमा हल्का स्लो कुदाएको केटाहरू फेरि गायब, कहाँ पुग्यो पुग्यो। अब यस्तो अन रोडमा त भेटिहाल्छ नि त फेरि आगाले होइन। सो त्यही हो, बाटो हेर्नु न क्या हो गाइस, लभली वान्स। बाटो त के भन्नु हौ गाइस, के भन्नु, त्यही दामी के हो माया कसम। अब त टिमिटारको राइड आउनुपर्छ जस्तो छ यार हप्तामा एक खेप। अब यता न्यु रोडहरू जानुभन्दा बेस्ट त यता टिमिटारको जानुपर्ने रहेछ हौ गाइस। हेर्नु न रोड, आमामामामा। यता यहाँ यो सिरबानीको त्यहाँसम्म चाहिँ अलिकति साह्रो पर्ने रहेछ होइन। अनि यहाँदेखि उता त डल्लै के हो टोटली पिच, हेर्नु न के हो माया कसम। यो यस्तो घिनलाग्दो रोड थियो भने नि के भन्नु के हो, I can't even explain होइन। सब केटाहरूको पो कहाँ पुग्यो पुग्यो, यता अगाडितिर भेटिहाल्छ होला I think. आमामामामा कस्तो बाटो आएको यसरी कहाँ हुन्छ हौ। त यत्तिको बाटो कुदाउनु पायो भने त 390लाई के चाहियो योभन्दा बेस्ट त। हाम्रो बाइकहरूलाई अब हुन्छ नि डिमान्डै यस्तो खालको रोडको छ क्या। पुल पनि नयाँ खोलेछ होइन। पहिलासम्म चाहिँ हामी यो पुलबाट जान्थ्यौँ, यो पुल चाहिँ बनिँदै थियो होइन। अन्त अहिले यो पुल खोल्दैछ होइन। लभली के हो बाटो त, तेज बाटो त टोटल्ली चेन्ज भइसक्यो। भैयाको रियाक्सन हाम्रो तेज आमा आमामामामामा तेज। अब त क्यामेरा अफ गर्नु मन पर्ने नि माया कसम। भ्लग चाहिँ लास्टसम्म हेरिदिनु होला होइन। अब क्यामेरा अफ चाहिँ हुन्छ जस्तो लागेन। गोप्रोमा ब्याट्री त छैन होला, तर चार्जर बोकेको छु, टिमिटारकोमा गएर चार्ज गरिहाल्छु होइन। आमामामामा तेज लभली हो बाटो त। आमामामामामामामा 390ले आफ्टर लङ टाइम पायो होला यस्तो बाटो माया कसम हुन्छ नि। यो चाहिँ अब 2024को होइन फर्स्ट राइड यस्तो कडा होइन, अति मजा आयो क्या माया कसम। फर्स्ट राइड दामी भयो क्या। फर्स्ट राइड त अब टाढो बाटो चाहिँ फर्स्ट राइड नभए यताउता नर्मली चाहिँ गइरहेको थियो, तपाईँहरूले हेरिहाल्नुभयो होला होइन। आमामामामामा यो भ्लग त दिइहाल्नुपर्छ होला हौ भ्युवर्सहरूलाई पनि, यस्तो चाखु भ्लग त। नानीले हेरेको हेर न माया कसम, ड्रिम हुन्छ नि हौ ड्रिम। हामी पनि यत्रो सानोमा हुन्छ नि अरूहरू यसरी बाइकमा कुदेको देख्दाखेरि ड्रिम थियो होइन। मामा मामा रियाक्सन हेर्नु न गाइस, रियाक्सन रियाक्सन म्या।
कस्तो निना निस्केको म्याचिस। इन्स्टा 360 हुनुहुन्छ, यस्तो मजा आउँथ्यो नि तपाईँहरूलाई, लाइक हुन्छ नि राइड हेर्नु। सो त्यही हो होइन, इन्स्टा 360को अब बर्थडेमा आप्पालाई माग्नुपर्छ होला सोच्दैछु होइन। सो त्यही हो। आमामा बाटो बाटो गाइस, बाटो बाटो बाटो, लभली बाटो म्याचिस। अब त क्यामेरा अफ नहुने रहेछ यसो मैले गेसिङ गर्दाखेरि। यत्तिको बाटो पायो भने के चाहियो अन्त 390 कुद्नुको लागि। आमामामा नो रियाक्सन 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 त के भन्नु के हो गाइस, यो बाइकमा अझै एडजस्ट चाहिँ हुनुपर्ने भन्दैछु त। फुल सिस्टम जब लाग्छ नि यो बाइक चाहिँ अब हुन्छ नि, यहाँ छ भने ऊ परको मान्छेहरूले पनि चाल पाउँछ क्या बाइक आउँदैछ भनेर। आमामामा लभली आमामा कसम त यत्तिको चाहिँ हुनु पऱ्यो नि रोड, अन्त के चाहियो अन्त यतिको रोड छ भने त। आमामा रियाक्सन यस्तो बबाल आउँदैछ, त्यस्तो पाराले तिमी टार्को त अन्त एकछिनमै पुग्छ त हौ, यत्तिको रोड पायो भने त। आमामामा आमामामामामामामामा आमामामामामामा लभली लभली। सो हाम्रो यताबाट लेफ्ट गयो भने चाहिँ टिमिटारको नाम्ची, अन्त यताबाट अगाडि गयो भने चाहिँ राइटपट्टि, त्यहाँबाट चाहिँ राबङला पुग्छ है। सो राबङला चाहिँ नजाने भयो होइन। सो we are going Namchi यता टिमिटारको हुँदै। सो टिमिटारकोमा एकछिन रेस्ट लिनुपर्छ, खाजासाजा खानुपर्छ होइन। सो त्यो गाइज है, केटाहरू चाहिँ मैले ल स्टिल भेटेन। सो म आरामले कुद्दैछु है, लाइक रोडलाई भाइब मात्रै गर्दैछु है, केटाहरूलाई मैले भेटेन होइन। सो आरामले हिँड्छु, कि त कहाँतिर रोक्यो होला होइन पछाडिपट्टि, त्यो के भन्छ पानीहरू किन्नुको लागि। सो अल राइट गाइस, अहिले चाहिँ म यता टिमिटारको आइपुगिसकेँ होइन। सो रोड हेर्नु सक्नुहुन्छ, अन्त चिया बगानै चिया बगान होइन। सो एकदमै बिस्तारै आयौँ है, म पछाडिदेखि चाहिँ केटाहरू खोइ पछाडि छुट्यो कि अगाडि गयो कि केही याद छैन होइन। सो माथि पुगौँ टिमी त्यो मेन स्टपमा, त्यसको त्यहाँ पुगेर चाहिँ एक कल गर्नुपर्छ है। के हो के हो, अगाडि छ कि पछाडि छ केही याद छैन फेरि होइन। आरामले जाउँ है, त्यस्तो हतार केही छैन। अन्त प्लस आज चाहिँ त्यो हाइपर राइड भन्दाखेरि पनि रोडलाई भाइब गर्नु आएको हो नि त। सो आरामले जाउँ होइन। यतातिर टक्कै मान्छेहरू, ए होइन होइन, यता यहाँ चियापत्ती टिप्ने मान्छेहरू रहेछ होइन। सो मजाले यता त फेरि लाइक मौसमै अर्को कस्तो चिसो भयो नि हौ अघि, यता यहाँ चिया बगान पस्ने साथ हुन्छ नि। सो त्यही हो टिमिटी। सो केटाहरूले यतै रोकेको छ कि कता छ कि खोइ केही याद छैन हौ, कहाँ रोक्यो। यता चाहिँ रोकेर कल गर्नुपर्छ होला हौ, हुँदैन त्यस्तो पाराले त, अगाडि छ कि पछाडि छ केही याद छैन हो। सो टक्क यहाँ चाहिँ फोटोसोटो खिच्नुको लागि अति कडा छ होइन। भाइ कहाँ छौ खोइ,
नाम्ची पुग्यो तपाईँ?
कहाँ छौ?
हामी यहाँ आउँदैछ दा।
टिमिटारको आइपुगेको छैन?
टिमिटारको आइपुगेको छैन।
पछाडि छ म भन्दा?
अँ, तपाईँभन्दा पछाडि छ नि हामी।
पछाडि पो रहेछ, मैले भनेको नि केटाहरू पछाडि होला भनेर, किनकि म यस्तो चापेर आउँदाखेरि पनि भेटेन नि त। सो पछाडि रहेछ, एकछिन बसौँ यहाँ।
सो केटाहरूको झालमुरी र पानीपुरी, ए पानीपुरी होइन यहाँ छ। हेर हेर भाइले ल्वाप्पा हालेको मा चपाएर सन्चो भएर बसिरहेको। के रे दाजु?
अचार जस्तो छ।
नुनसुन लागेछ भन्नु।
रनिङ आलु पाउँछ, रनिङ आलु, आलु हेर्न अन्त।
त्यही त, आलु कम्ती भयो तिनवटा सेलरोटीसँग।
सो अलराइट गाइस, अहिले चाहिँ हामी यता टिमिटारको गार्डन क्रस भइसक्यो र अगाडि आइपुगिसक्यो। लिन चेक गर्नु सक्नुहुन्छ हाम्रो ऋषभ भाइको होइन। सो हामी चाहिँ साङदुप्चे गएको होइन, यहाँदेखि तल गयो भने चाहिँ नाम्ची। सो साङदुप्चेको लागि चाहिँ यो उकालोको रुट लिनुपर्छ है। 2 किलोमिटर जस्तो छ उकालो चाहिँ होइन, यस्तो सानो रोड छ नि त। सो अघिदेखि चाहिँ कुरा भएको थिएन साङदुप्चे जाने भनेर, अहिले लाइक यो के भन्नु अब आकाश क्लियर छ नि त। सो त्यसले गर्दाखेरि गएको है, नभए चाहिँ फेरि फुस्सो लागेपछि चाहिँ यस्तो चिसो होइन, प्लस लाइक केही देख्थेन होइन। सो त्यसले गर्दाखेरि चाहिँ अघिदेखि चाहिँ नजाउँहरू भन्दै थियो होइन। सो अहिले चाहिँ क्लियर रहेछ आकाश, सो जाँदैछौँ हामी होइन। सो त्यही हो, अब जाउँ होइन, त्यहाँ म पूजासुजा गरौँ, त्यहाँदेखि निस्क्यौँ है। अहिले चाहिँ हामी यता साङदुप्सेको त्यहाँ छ होइन। सो यहाँदेखि टिकट काटेर जानुपर्ने हुन्छ। सो बाइक यहाँ राखिदिउँ है। आकाश चाहिँ क्लियर छ है। सो आज चाहिँ राम्रो भ्यू देख्छ कि त्यही आशा गर्दैछु होइन। अघिसम्म चाहिँ जाने कुरा भएको थिएन, बट अब बाटोमै पर्छ नि त, अन्त बाटो पनि किन काट्नु, प्लस यता भाइ आएको छैन नि त यता भाइ। सो त्यसले गर्दा पनि आएको है, हामी त पहिला पनि आएको। सो अब जाउँ है।
सो अलराइट गाइस, अहिले चाहिँ हामी यता माथि साङदुप्चे जाँदैछौँ। यता केटाहरू होइन, मेन्सन पनि छैन, मेन्सन ब्याग पनि छैन। सो डर लागिरहेको होला हामी घरमै छ भनेर होइन। केटाहरू यहाँ साङदुप्चे आइपुगिसक्यो। सो त्यो हो, अब चारधामहरू पनि जाने कुरा गर्दैछ, तर खोइ हेरौँ है। चारधाम चाहिँ निकै उकालो, निकै उकालो चढ्नुपर्छ नि है, उकालो निकै चढ्नुपर्छ नि त है।
चारधाम क्यान्सल। चारधामको उकालो हरेस लाग्छ, बाइक कुदाउनै हरेस हो त्यो उकालो।
त्यही त, सानो बाटो है। सो त्यो हो, त्यसो भए अब हामी तारेभिर जान्छौँ। सो अहिले यता भाइलाई हामीले घुमाउँदैछ होइन, गाइड गर्दैछ। उता हामीलाई भाइले गाइड गर्छ होइन, होइन भाइ गर्ने होइन? सो भाइ चाहिँ काठमाडौँको हो नि त, अन्त भाइले चाहिँ अब मनिष दा र म अन्त अरू केटाहरू खोइ जान्छ कि जान्दैन, मनिष दा र म चाहिँ कन्फर्म हो मार्चमा काठमाडौँ जाने। सो भाइले गाइड गर्छ है त्यो टाइममा चाहिँ होइन, गाइड त दह्रो गर्नु पऱ्यो नि फेरि। साङदुप्चेको खास चाहिँ यही हो होइन, टक्कै आज चाहिँ क्लियर छ है एकदम। अब उहाँ माथि पुगेर कोइन फ्याँक्नुपर्छ, त्यहाँदेखि त्यसमा अड्क्यो भने चाहिँ आफूले विस गरेको कुरा चाहिँ पुरा हुन्छ भनेको सुनेको थियो। त्यो हो, अब माथि जाउँ है। अब यहाँदेखि टक्कै चारधाम पनि देख्छ होइन, तर अहिले फिलहाल चाहिँ देखेको छैन। सो त्यो हो, केटाहरू यहाँ छ है। Here we are है, यता माथिल्लोपट्टिको एरियामा। सो केटाहरू यहाँ छ। अन्त तपाईँ टक्कै यहाँ मूर्ति है। अब यहाँ कोइन टक्कै यहाँ चाहिँ कोइन अड्क्यो भने चाहिँ आफूले मागेको विस चाहिँ पुरा हुन्छ भनेको सुनेको थिएँ। सो त्यो हो, अब कोइन फ्याँकौँ है।
अब चाहिँ हामी यता साङदुप्चेदेखि निस्केको होइन, अन्त टाइम चाहिँ 3 बजेर 11 मिनट भएछ। तारेभिर जाउँ है, टक्कै त्यहाँ चाहिँ अब सनसेट देख्छ होला I think ए खोइ not sure होइन, त्यो देख्छ होला। त्यहाँदेखि चाहिँ यता माइनिङको बाटो हुँदै होटल 17 हुँदै नामनामको ओह्रालो झर्ने होइन, त्यहाँदेखि माइनिङ निस्किनुपर्छ। सो अब चाहिँ हामीलाई यहाँदेखि राइट लिनुपर्ने हुन्छ हामीलाई यता तारेभिर जानुको लागि चाहिँ। सो यहाँदेखि राइट लियौँ है। के भयो, क्या भयो दाजु, के भयो? सो अब हामी यहाँदेखि निस्केको होइन, अन्त यो बाटो चाहिँ अब मेबी 12-13 किलोमिटर होला है, यस्तो सानो बाटो छ। सो आरामले जाउँ है। अन्त गोप्रोमा चार्ज चाहिँ छैन है। अब सबै तारेभिर पुगौँ, त्यहाँदेखि चाहिँ भेट्नुपर्छ है त। So all right guys, अहिले चाहिँ हामी यता तारेभिरको त्यहाँ आइपुगिसक्यो। सो बाइकलाई चाहिँ यहाँ पर पार्क गरौँ होइन।
राइट गाइस, अहिले चाहिँ हामी तारेभिर आइपुगिसकेको छ। अन्त गोप्रोको ब्याट्री डेड भइसक्यो होइन। सो त्यो हो, केटाहरू यहाँ छ। सो मौसम चाहिँ अति कडा छ होइन, एक सिनेमेटिक खेलौँ है। सो त्यो हो।